गरौँ है हामी बिमा गरौँ।
कार्यक्रम बिमाका कुरा।
तपाईको सानो बचत भोलिको ठूलो सुरक्षा। बीमा सम्बन्धी सचेतनामूलक कार्यक्रम
बिमाका कुरा।
नमस्कार। बीमा सम्बन्धी सचेतना जगाउने उद्देश्यले नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेश पोखराको प्रायोजनमा तयार पारिएको कार्यक्रम बीमाका कुरामा सम्पूर्ण श्रोताहरूमा स्वागत छ। प्रत्येक महिनाको आइतबार बेलुकी 5:15 देखि 5:30 बजेसम्म मासिक रूपमा प्रसारण हुने यो कार्यक्रम रेडियो नेपालको मिडियम वेभ 684 किलोहर्ज, एफएम ब्यान्डको 103 मेगाहर्जमा, नवलपरासीको बर्दघाट सुस्ता पूर्वको दाउन्ने र पाल्पाको बनसकाली 100 मेगाहर्जमा, कास्कीको पोखरा, पर्वतको दुर्लुङकोट, तनहुँको बन्दीपुर र 98 मेगाहर्जमा गोर्खाको उपलाकोटबाट एकै समयमा यहाँहरूले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको अनलाइन, युट्युब च्यानल, फेसबुक तथा मोबाइल एपबाट कुनै पनि ठाउँबाट सुन्न सक्नुहुनेछ। भविष्यमा आइपर्न सक्ने सम्भावित जोखिमहरूबाट सुरक्षित हुनका लागि गरिने बीमाको बारेमा विभिन्न धारणाहरू पाइन्छ, तर पछिल्लो समयमा सम्भावित जोखिमका बारेमा चेतना वृद्धि भई बीमा गर्ने बढ्दै गएको पनि छ। गत भाद्र महिनाको 23 र 24 गतेको घटनापछि त झन बीमाको महत्व अझै बढेको छ। यी र यस्तै विषयहरूमा हामीले आज नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेशका सहायक निर्देशक कबिता पाण्डेसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
हामीले आजको कार्यक्रमको कुरा गर्दा गत भाद्र महिनाको प्रदर्शन पश्चात बीमा क्षेत्रमा कस्तो प्रभाव पर्यो र क्षति र दाबीको अवस्था के छ हाम्रो यो गण्डकी प्रदेशमा?
यो अहिले भर्खरैको जल्दो बल्दो विषय पनि भयो। जब राज्यमा विपद अवस्थाहरू सिर्जना हुन्छन्, ठुल्ठुला घटनाहरू घट्छन्, जस्तो बाढी पहिरो हुन सक्छ, भूकम्प हुन सक्छ, अहिलेको भाद्र 23 र 24 को घटना त त्यसमा भएको यो क्षतिहरू भइसकेपछि यसमा क्षतिहरूमा चाहिँ बीमा क्षेत्र प्रत्यक्ष रूपमा जोडिन्छ। जब घटना घट्छ त्यसले क्षति निम्ताउँछ, आर्थिक भार व्यक्तिमाथि र राज्यमाथि सिर्जना हुन्छ, बीमा प्रत्यक्ष रूपमा जोडिन्छ। 23 र 24 को घटनामा पनि यसले बीमालाई जोडेको छ प्रत्यक्ष रूपमा नै, र यसका सकारात्मक र नकारात्मक दुवै प्रभावहरू छन् बीमा क्षेत्रको रूपमा हेर्दाखेरि चाहिँ। अघि सरले पनि भने जस्तो अब चाहिँ मान्छेलाई हाम्रो सम्पत्तिको सुरक्षाको प्रत्याभूति चाहिँ दिने आधार भनेको चाहिँ बीमा क्षेत्र रहेछ है। हामीलाई सुरक्षा प्रत्याभूति गराइदिने क्षेत्र भनेको एउटा ब्याकबोन भन्छौँ नि हामी, त्यो बीमा क्षेत्र रहेछ भन्ने सकारात्मक प्रभाव पनि छ भने हामी नकारात्मक कुराहरूलाई धेरै छिटो लिन्छौँ। जस्तो हामी यत्तिकै नबुझिकन ल बिमाले त दिन्छु भने अब बिमाले यत्रो पैसा कसरी तिर्छ त, यति धेरै नोक्सानको कुरा आइसक्यो, बिमाले अब पैसा तिर्न सक्दैन, बीमा क्षेत्र नै धराशायी हुने हो कि भन्ने नकारात्मक न्युजहरू पनि सुन्छौँ। यही विषयलाई चाहिँ जस्तो हामीले यसरी नकारात्मक कुराहरू सोचिरहेका छौँ, यसलाई सकारात्मक ढङ्गमा कसरी हेर्न सकिन्छ भन्ने विषय म पहिला बुझाउन चाहन्छु है त सर।
हजुर।
कस्तो छ भने बीमा भनेको अन्तर्राष्ट्रिय सञ्जालमा कार्य गर्ने एउटा उद्योग हो। यो एउटा मात्रै टेरिटोरीभित्र एउटा मात्रै क्षेत्रमा सीमित भएर बस्दैन। बीमा भनेको अन्तर्राष्ट्रिय क्षेत्रसँग अन्तर्राष्ट्रिय सञ्जालमा कार्य गर्ने भएर बीमा क्षेत्र आफैमा कुनै पनि क्षति हुँदैमा धराशायी चाहिँ हुँदैन। म यो कुरा सबैलाई अनुरोध गर्न चाहन्छु। बीमा क्षेत्रले कसरी कार्य गर्छ भने जब कुनै पनि बिमितले एउटा बीमा कम्पनीलाई दिन्छ भने त्यो बीमा कम्पनीले पनि आफ्नो जोखिम पुनर्बिमा कम्पनीलाई दिएको हुन्छ र त्यस्ता पुनर्बिमा कम्पनीहरूले देशभित्रका र देश बाहिरका विभिन्न अन्य पुनर्बिमा कम्पनीहरूलाई पनि आफ्नो जोखिम हस्तान्तरण गर्ने भएको हुनाले बीमाको क्षति भयो भने पनि त्यो दाबी भुक्तानीको क्रममा चाहिँ कुनै पनि समस्या आउँदैन। म यो कुरा अनुरोध गर्न चाहेँ। सरले अघि भन्नुभयो दाबी र क्षतिको अवस्था गण्डकी प्रदेशमा कस्तो छ भन्दा क्षतिको त एकिङ तथ्याङ्क भन्न सक्ने अवस्था नै छैन।
हो।
क्षति बीमा गरिएका हाम्रा सम्पत्तिहरूका पनि छन् भने नगरिएका सम्पत्तिहरूका पनि छन्। तर बीमा गरिएका सम्पत्तिहरूको अहिलेको एकिङ तथ्याङ्क भन्न नसके पनि अनुमानित तथ्याङ्क चाहिँ कस्तो छ भने गण्डकी प्रदेशमा करिब 1 अर्बको बीमा दाबीको आकलन गरिएको छ। यसमा अब बीमा कम्पनीहरूले पनि हामीहरू बीमा कम्पनीसँग एकदमै अप टु डेट भएर यसमा चाहिँ हामीले कसरी क्षतिपूर्ति दिन सक्छौँ भनेर कार्य गरिरहेका छौँ। 1 अर्बको चाहिँ टेन्टेटिभ गण्डकी प्रदेशभित्र दाबी भुक्तानी हुन सक्ने क्षतिको अनुमान चाहिँ गरिएको छ।
हजुर। त्यस बाहेक पनि यो त क्षति र दाबीको हो होइन, निजी सम्पत्तिको बीमाको कुरा गर्दाखेरि लगभग निजी क्षेत्रकाले त प्रायः बीमा गरेकै होला। यसबाहेक पनि गण्डकी प्रदेशमा सरकारी सम्पत्तिहरू पनि ठूलो मात्रामा क्षति भएको अवस्था छ। यसमा अब आकलनको कुरा गर्ने हो भने बीमा नै जोडिन्छ, यो सार्वजनिक सम्पत्तिको बीमा गरिएको छ अथवा छैन, यसमा दाबी परेको छ कि छैन, के छ अवस्था?
सरकारी सम्पत्तिकोमा कस्तो छ भने निजी सम्पत्तिको चाहिँ थोरै धेरै बीमा गरिएको छ। निजी सम्पत्तिहरूमा पनि अन्डर इन्सुरेन्स गर्नुभयो भन्छौँ।
हजुर।
5 करोडको घर छ भने हामीले कर्जा प्रयोजनको लागि 4 करोड हामीलाई चाहिएको छ, त्यो घरको भ्यालुएसन 4 करोड गर्छौँ अनि 4 करोडको मात्र बिमा गरिएको अवस्थाहरू पाउन सक्छौँ भने निजी प्रोपर्टीहरूमा। अनि सरकारी सम्पत्तिहरूमा चाहिँ कस्तो छ भने सरकारी भवनहरूको चाहिँ गण्डकी प्रदेशमा बिमा गरेको त्यति पाइएको छैन, तर जस्तो सवारी साधनहरू छन्, सवारी साधनको चाहिँ बिमा गरिएको पाइएको छ।
सार्वजनिक भवनहरू बाहेक सवारी साधनको बढी बिमा चाहिँ पाइएको छ त्यसो भए।
सरकारले पनि तेस्रो पक्ष बिमालाई त अनिवार्य नै गरेको छ, त्यो भएर पनि अनिवार्य भएको नै छ।
हजुर।
तर सरकारी बिमा जुन सवारी साधनहरू छन् तिनीहरूको पनि व्यापक बिमा भन्छौँ हामीले। जस्तो कस्तो हुन्छ भन्दा तेस्रो पक्षलाई मात्र नोक्सान नगरेर त्यो गाडी आफै स्वयं नोक्सान भयो, त्यो गाडी चालक आफै स्वयं क्षतिमा पर्यो भने पनि क्षतिपूर्ति प्रदान गर्ने गरी चाहिँ हामीले व्यापक बिमा हुन्छ निर्जीवन बिमातर्फ, त्यस्तो व्यापक बिमाहरू गरेको पाइएको छ सर।
हजुर, अब यी त भए रिसेन्टमा घटेका विषयलाई हामीले प्रसङ्ग चाहिँ उठायौँ।
हजुर सर।
यसबाहेक नियमित रूपमा उजुरीका कुराहरू छन् होइन। गण्डकी प्रदेशको हकमा बिमाको उजुरीको अवस्था कस्तो छ, कस्ता प्रकृतिका गुनासोहरू प्राधिकरणमा आएको छ र यसलाई निराकरण गर्नको लागि यहाँहरूबाट के कस्तो प्रयास भएको छ, यतातिर पनि जाउँ।
उजुरीको विषय कस्तो छ भन्दा पहिला त हामीले बुझ्नुपर्ने कुरा के छ भने बीमा प्राधिकरण अर्धन्यायिक निकाय हो, यसले बीमाका उजुरी तथा गुनासाहरू हेर्ने काम गर्छ र गण्डकी प्रदेश प्राधिकरणले आफ्ना प्रादेशिक कार्यालयहरूलाई चाहिँ बीमाका उजुरी तथा गुनासाहरू लिने, त्यसमा छलफल गर्ने र मेलमिलाप गर्ने सम्मको अधिकार प्रत्यायोजन गरेको छ र हामीले त्यो काम गर्छौँ। अहिले आर्थिक वर्ष 2081-82 मा गण्डकी प्रदेशभित्र हामीले करिब 40वटा जति उजुरीहरू सङ्कलन गरेका थियौँ भने त्यसमा 60% भन्दा बढी उजुरीहरू हामीहरूले यही नै समाधान गरेका छौँ। बारम्बार छलफल गरेर हुन्छ कि हामीले बुझाउनु पर्ने कुरा बुझाएर हुन्छ कि कम्पनीसँग केही कुराहरू केही मनमुटाव छन् भने हामीले त्यसलाई समाधान गरेर हुन्छ कि त्यसलाई हामीले छलफल र मेलमिलापबाट टुङ्गाएका छौँ भने 40% जस्तो उजुरीहरू चाहिँ हामीले केन्द्रीय कार्यालयमा पठाएका छौँ। कस्ता उजुरीहरू केन्द्रीय कार्यालयमा जान्छन् भने जस्तो कतिपय कुराहरू कस्तो हुन्छ भन्दा रेगुलेटरले नीतिगत निर्णयहरू गर्नुपर्ने हुन सक्छ। जब समस्या उत्पन्न हुन्छ त्यसलाई समाधानको लागि नीतिगत निर्णय गर्नुपर्ने, हाम्रा कुनै नियमहरूमा परिवर्तन गर्न पर्ने अर्थात् परिवर्तन गरेर कानुनी रूपमा नै त्यसको डिसिजन गर्नुपर्ने अवस्था भएका उजुरीहरू पनि प्राप्त हुन्छन्। त्यस्ता उजुरी छन् भने हामी केन्द्रीय कार्यालय पठाउँछौँ भने होइन भने चाहिँ हामी यही नै सहजीकरण गर्छौँ।
हजुर,
उजुरीहरू विभिन्न प्रकारका आउँछन्, सेम नै उजुरी आउँछ भन्ने चाहिँ छैन, तर समान प्रकृतिका हुन सक्ने चाहिँ कस्तो छ भन्दा जीवन बिमामा चाहिँ अहिले हामीले खास गरी पाउने गरेको बिमा दाबी भुक्तानी हामीले बिमा लेख लिँदाखेरि चाहिँ एउटा शर्त सुनेर बिमा लेख अध्ययनै नगरिकन बिमा लेख लिन्छौँ।
लिने।
उसले त मलाई दोब्बर दिन्छु भन्यो, यसले मलाई यस्तो भन्यो, यो मेरो आफन्त, उसले भनेपछि त म लिइहालेँ नि, मलाई पढ्नु परेन भनेर बिमा लेख अध्ययनै नगरिकन बिमा लिन्छौँ। त्यसपछि चाहिँ मलाई यस्तो भनिएको थियो, मलाई बिमा दिएन भनेर उजुरी गर्न आउनुहुन्छ, एउटा विषय। अर्को कस्तो छ भने हाम्रा अभिकर्ताहरू हुनुहुन्छ, अभिकर्ताहरूले गाउँ गाउँमा गएर बिमाको बारेमा बुझाउनुहुन्छ, बिमा शुल्क म तिर्दिन्छु, बिमा पोलिसी दिन्छु भनेर बिमा शुल्क लिनुहुन्छ, तर बिमा पोलिसी खरिद गरिदिने अर्थात् नवीकरण शुल्क चाहिँ कम्पनीमा नतिरेर आफै फरार हुने अवस्थाका उजुरीहरू पनि अहिले हामी पछिल्लो समय अलि बढी रिपिटमा पाएको छौँ। दोहोरिएका उजुरीहरू भनेको चाहिँ जीवन बिमातर्फ यस्ता छन्। यसमा चाहिँ कसरी गर्न सकिन्छ भन्दा जस्तो मैले अघि भने नि, एउटा शर्त सुन्यौ, अर्को शर्त रहेछ बिमा लेखमा, त्यसपछि उजुरी आयो। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा बिमा लेख लिनुभन्दा पहिले हामीले ध्यान दिनुपर्ने कुराहरू, हामीले कस्तो बिमा लेख लिँदैछौँ, त्यसका शर्त तथा सुविधाहरू कस्ता छन्, यसले हामीलाई कस्तो कस्तो अवस्थामा सुविधा दिन्छ र के के सुविधा दिन्छ भनेर त्यसको राम्ररी अध्ययन गरेर लिनुपर्छ भने यसको समाधानको उपायहरू पनि म भन्दैछु। जस्तो मैले अर्को उजुरी प्राप्त हुने विषय भने नि सरलाई, जुन अभिकर्ताहरू फरार हुनुभयो अर्थात् बिमा शुल्क नवीकरण गरिदिनु भएन भनेर उहाँहरूले जुन हामीसँग गुनासो गर्दै आउनुहुन्छ, उहाँहरूलाई हामी सम्झाउँछौँ। कस्तो कुराहरू भन्दा हामीले बिमा लेख लिनुभन्दा पहिले, बिमा लेख भनेको के हो, कानुनी कन्ट्र्याक्ट, त्यसमा लेखिएका विषयभन्दा बढी सुविधा कम्पनीले दिँदैन र त्योभन्दा कम यदि दियो भने त्यसलाई कारवाही गर्ने निकाय चाहिँ हामी हौ। यदि त्यसमा लेखिएकै छैन भने त हामी पनि केही गर्न सक्दैनौँ।
ओहो।
त्यही भएर आफूले बिमा लेख लिँदाखेरि मैले कस्ता कस्ता सुविधाहरू लिएको छु भन्ने कुरा अध्ययन पनि गर्नु पर्यो। यदि हामीले अभिकर्तालाई मेरो बिमा लेख नवीकरण गरिदिनुहोस् भनेर पैसा दिएका छौँ भने अनिवार्य रूपमा रसिद चाहिँ लिनुपर्छ। जब हाम्रा बिमितहरू हामीसँग गुनासो गर्न आउनुहुन्छ, मैले पैसा तिरेथेँ भन्नुहुन्छ, तर त्यसको आधार र प्रमाण केही पनि छैन। जब हामी कानुनी कारबाहीमा पुग्छौँ भने कुनै प्रमाण हुँदैन। त्यसको लागि पनि हामीले पैसा तिरेका छौँ भने चाहिँ अनिवार्य रूपमा रसिदहरू लिने गरौँ। अर्को उजुरी निर्जीवन बिमातर्फ चाहिँ विभिन्न प्रकृतिका उजुरीहरू छ, जस्तो अन्डर भ्यालुएसन, अन्डर इन्सुरेन्सका कुराहरू नै छ। बिमामा कस्तो पनि छ भने हामी आवश्यकताले बिमा गर्दैनौँ कि को लागि बिमा गर्छौँ।
हो हो
हाम्रो यो प्रवृत्तिले गर्दा जब घटना घट्छ दाबी भुक्तानी लिनुपर्छ, त्यसपछि समस्या हुन्छ, त्यसपछि बल्ल हामी बुझ्न खोज्छौँ बिमा भनेको के हो।
हो हो
बिमा खरिद गर्नुभन्दा पहिला हामी बुझ्न खोज्दैनौँ। यसमा चाहिँ उजुरी कस्तो आउँछ, 5 करोडको घर छ भने 3 करोडको कर्जा लिनु छ, 3 करोडकै उहाँ बिमा गर्नुहुन्छ। यदि त्यो घर क्षति भयो भने बिमाले त म्याक्सिमम अमाउन्ट भनेको 3 करोड भन्दा दिन सक्दैन नि। अनि उहाँहरू उजुरी गर्न आउनुहुन्छ, मैले त मेरो घरको बिमा गरेको थिएँ, 5 करोडको मेरो घरकोलाई यो कम्पनीले यति मात्रै दियो भन्दै आउनुहुन्छ। हामीहरू उहाँलाई सम्झाएर पठाउँछौँ कि तपाईँहरूको अन्डर इन्सुरेन्स भयो, तपाईँको घरको भ्यालुभन्दा कमको बिमा भइसकेपछि जतिको बिमा गर्नुहुन्छ म्याक्सिमम अमाउन्ट कम्पनीले भुक्तानी दिने भनेको त्यो मात्रै हो भनेर बुझाउँछौँ। अर्को मैले यसमा थप के गर्न चाहेँ भन्दा जस्तो कृषिमा पनि हाम्रो राज्यले अनुदान दिएको छ, अहिले कृषिमा बिमा गर्ने हाम्रा कृषकहरू पनि बढ्दो हुनुहुन्छ र यसमा पनि उजुरीहरू चाहिँ आएको पाइन्छ। कस्तो प्रकृतिको उजुरीहरू आउँछ भन्दा जस्तो बिमा झन्झटिलो भयो, अर्थात् हाम्रा प्रक्रियाहरू कागजी प्रक्रियाहरू झन्झटिलो भयो, बिमा भुक्तानी भएन भनेर उजुरी आउँछ भने अर्को चाहिँ कृषि बिमामा चाहिँ दोहोरो दाबी भुक्तानी लिन खोजेको पनि पाएका छौँ। म एउटा उदाहरण दिन चाहन्छु है त। जस्तो अहिले धेरै ठाउँहरूमा बिजुलीको पोलमा गाई भैँसीहरू करेन्ट लागेर मृत्यु भयो, त्यसको चाहिँ क्षतिपूर्ति चाहिँ हाम्रो विद्युत प्राधिकरणले पनि दिँदो रहेछ। त्यो भैँसीको यदि बिमा गरेको छ भने बिमा कम्पनीले पनि दिन्छ भनेर बिमा कम्पनीमा उजुरी गर्नुहुन्छ, अर्थात् निवेदन दिनुहुन्छ। बिमा कम्पनीले त तपाईँले यताबाट क्षतिपूर्ति पाइसक्नु भएको छ, दोहोरो क्षतिपूर्ति हुँदैन भनेर पठाउनुहुन्छ। उहाँहरू हामीसँग आइपुग्नुहुन्छ। उहाँलाई चाहिँ त्यसपछि हामीले बुझाउनुपर्छ कि बिमा भनेको दोहोरो सुविधा लिनको लागि चाहिँ बिमाले त्यो सहुलियत प्रदान गर्दैन। बिमा भनेको त्यो होइन। बिमा भनेको जोखिम हस्तान्तरण गर्ने र आफ्नो पहिलाको आर्थिक अवस्था जुन छ त्यही अवस्थामा ल्याउने अवस्था सिर्जना गरिदिने हो। जस्तो एउटा 1 लाखको भैँसी छ, 1 लाखको भैँसी मैले 5वटा कम्पनीमा 1-1 हजार मात्र तिरेर बिमा गरेँ भने 5,000मा 5 लाख बराबरको बिमा भयो भनेर हामीले त्यसरी सोच्छौँ भने क्षतिपूर्ति दिने बेलामा त्यो एउटा भैँसीको 5वटै कम्पनीमा बिमा गरेको भए तापनि एउटा कम्पनीले मात्र क्षतिपूर्ति दिन्छ, दोहोरो क्षतिपूर्ति दिन मिल्दैन र पाइँदैन पनि। यदि त्यस्तो गरेको अवस्था भयो भने बिमा प्राधिकरण त्यसको कारबाही गर्ने निकाय पनि हो र कारबाही गर्छ। त्यही भएर बिमालाई आर्थिक लाभ लिने होइन कि आर्थिक रूपमा सुरक्षा प्रदान गर्ने कुरा हो भनेर बुझ्न पनि जरुरी छ सर।
हजुर, अब यस्तै विषयमा सचेतनाको अभावले होला मान्छेहरूमा दोहोरो लिने लालसा हुन्छन् मान्छे, यसको कारणले पनि होला बढी उजुरी परेको पनि। यसमा यहाँहरूले जुन आएका उजुरीहरूलाई समाधान गर्नेतिर लाग्दाखेरि कतिका अप्ठ्यारा हुन्छन्, उहाँहरूले कतिको मान्नुहुन्छ एउटा कुरा। अर्को त्यही मैले के जोडेँ भने यस्तै भएर होला उनीहरूले दोहोरो लिन खोज्ने, बिमा कम्पनीहरूले नदिने, प्राधिकरणमा जाने, बिमा गरे पनि बिमा कम्पनीहरूले बिमै दिँदैन, आनाकानी गर्छ, झन्झटिलो गर्छ, दिन परे पनि भर्सक नदिन पाए हुन्थ्यो भन्ने गर्छ भन्ने गुनासो बढी छ जनमानसमा। यसबारेमा प्राधिकरणको धारणा के हो?
यो जब उजुरी आउँछ, उजुरी भनेको गुनासाहरू भएर समस्याहरू देखियो भनेर नि उजुरी आउने हो।
हजुर
हामीले त्यसलाई नै समाधानको बाटो पनि खोज्छौँ। कस्तो छ भन्दा दाबी भुक्तानीमा कठिनाइ छ, अर्थात् दाबी भुक्तानीमा समस्या छ, बिमाले त दाबी भुक्तानी दिँदैन भन्ने पहिलाको धारणा थियो, आम मानिसमा चाहिँ त्यो धारणा थियो।
हजुर, हो हो हो
अहिले त्यो धारणा चिरिँदै गएको छ। सुधार भन्ने कुरा एकैपटक हुँदैन। अहिले हामीले सर्वसाधारण नागरिकमा जब स्थानीय तहहरूमा पुग्छौँ त्यसमा चाहिँ सकारात्मकमै पाएका छौँ। कस्तो भने बिमा भनेको आर्थिक फाइदा लिने विषय होइन। दाबी भुक्तानीमा समस्या कहाँबाट आउँछ भने जब हामीले बिमा लेखका शर्तहरू पढ्दैनौँ, बुझ्दैनौँ, मेरो के कुराको चाहिँ मैले जोखिम हस्तान्तरण गरेँ, के कुराको मैले जोखिम हस्तान्तरण गरेको छैन भन्ने कुरा थाहा भयो भने बल्ल मान्छेलाई मैले चाहिँ यसको जोखिम हस्तान्तरण गरेको छैन है, मैले यसको दाबी भुक्तानी पाउँदैन भन्ने कुरा भयो भने अटोमेटिक यसको समस्याको समाधान हुन्छ। हामीले बिमा लेख लिने बेलामा कुरै नबुझिकन हाम्रो कति कुरा रिस्क कभर गरेको छौँ, हाम्रो टेरिटोरी कति हो, हामी कति सीमाभित्र बाँधिएका छौँ भनेर हेर्दैनौँ, अनि त्यसपछि चाहिँ दाबी भुक्तानी दिएन भन्ने कुरा पनि छ। अर्को कस्तो पनि हामीले अहिले पछिल्लो समय प्रचलन पाएका छौँ भने हामी बिमितहरू पनि अलि धेरै चलाख पनि हुन्छौँ कि एक्चुअल हाम्रा टार्गेट गरिएका बिमितहरू हुनुहुन्छ, उहाँहरूले सुविधा नपाएको अवस्था पनि छ।
हजुर
हाम्रा कमजोरीहरू पनि छन्, त्यसलाई पनि हामी स्वीकार्दै सहज रूपमा जाँदै त्यसलाई सहजीकरण गर्नको लागि बिमाको बारेमा बुझाउनको लागि पनि प्राधिकरणले बिमा प्रवर्धनको लागि बिमा सचेतनात्मक कार्यक्रमहरू प्रत्येक त्यस्ता कार्यक्रमहरूमा हामीले बिमाका सामान्य कुराहरू जस्तो बिमा लेख पढ्नुहोस्, शर्तहरू पढ्नुहोस्, बिमा शुल्कको भुक्तानी गरिसकेपछि रसिदहरू लिनुहोस्, बिमाको कुनै घटना घट्यो भने इमिडिएट तपाईँलाई जुन माध्यम सहज हुन्छ त्यो माध्यमबाट बिमा कम्पनीलाई जानकारी दिनुहोस् हामी भन्छौँ। बिमा भनेको आफ्टर सेल सर्भिसेस हो। पछिको जुन दाबी भुक्तानीको प्रक्रिया चरणहरू हुन्छ त्यसले नै बिमाको प्रभावकारिता देखाउने भएर पनि बिमाको दाबी भुक्तानीमा अहिले समस्या छैन भन्न पनि त्यति भन्न सहज त नहोला, तर एकदमै कम छ दाबी भुक्तानीमा समस्या चाहिँ। अहिले दाबी भुक्तानीमा कठिनाई देखिने, समस्या देखिने भनेको अन्डर भ्यालुएसन, अन्डर इन्सुरेन्स र यो जुन फेक डकुमेन्टहरू बनाउने, गलत तरिकाले दाबी भुक्तानी लिन खोज्ने प्रक्रियाहरू छ भने त प्रक्रिया लम्बिन्छ, त्यसपछि चाहिँ समस्या सिर्जना हुन्छ।
हजुर, यो महत्त्वपूर्ण जानकारी दिनुभयो नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेशले गर्ने कामका बारेमा र समय पनि दिनुभयो, यहाँलाई धन्यवाद।
अबको क्रममा राख्दैछौँ बीमा सम्बन्धी केही सन्देशमूलक सामग्रीहरू।
दाई नमस्कार, सन्चै हुनुहुन्छ?
ए कान्छा, के सन्चो के बिसन्चो, कति अभागी जन्मिया रहेछु म पनि। गोठमा गाई भैँसी ल्यायो, कहिले थुनेलो हुन्छ कहिले खोरेत हुन्छ, गोठको पनि ग्रह दशा कटाउनु पर्छ क्या।
ओहो, ठुल्लाई पनि कति सोझो हुनुहुन्छ क्या। भविष्य सुरक्षित गर्न पशु बिमा गर्ने गर्नुपर्छ, निश्चिन्त बाँच्ने अनि कृषि बिमाको भरपुर सदुपयोग गर्नुपर्छ, बुझ्नुभयो?
तपाईको सानो बचत भोलिको ठूलो सुरक्षा। बिमा गर्नुहोस्, निश्चिन्त बाँच्नुहोस्। गण्डकी प्रदेशका किसान दाजुभाइ तथा दिदीबहिनीहरू, कृषि बिमा गरेर मेहनतको फल सुरक्षित बनाउनुहोस्। नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेश कार्यालय, पोखरा 12, अमरसिंह चोक, पोखरा। फोन नम्बर 061 582 985।
बीमा सम्बन्धी यिनै विविध जानकारीका लागि नेपाल बीमा प्राधिकरण गण्डकी प्रदेशका सहायक निर्देशक कबिता पाण्डेलाई धन्यवाद सहित प्राविधिक मित्र आनन्द भट्टराई र म खेम सारू बिदा चाहन्छौ। फेरि आगामी महिनाको पहिलो आइतबार भेट्ने बाचासहित बिमाका कुरा आजलाई यति नै।